लिम्बूहरूको मौलिक संस्कार संस्कृतिभित्र पर्ने यो च्याब्रुङ नाचको धेरै प्रकारको च्याब्रुङ नाच हुन्छ। लगभग 125-30वटा च्याब्रुङ नाचमध्ये हाम्रा किराँत याक्थुङ चुम्लुङ दक्षिण कोरियाको तर्फबाट केही च्याब्रुङ नाचहरू प्रस्तुत हुन गइरहेको छ। र भर्खरै यो नृत्य प्रस्तुत भइरहेको चाहिँ हाम्रो लिम्बू भाषामा कसरक्पा भन्छौँ। यो चाहिँ हाम्रो लिम्बू समुदायभित्र सबैले नाच्ने गरिन्छ। र अहिले तपाईँहरू देखिरहनु भएको छ यो छुट्टै प्रकारको नाच। यसलाई चाहिँ हाम्रो लिम्बू संस्कार संस्कृतिमा परेवा नाच भनेर भनिन्छ। जुन परेवाको जोडी तपाईँहरूलाई थाहा छँदैछ, परेवाको जोडी आफ्नो माया प्रेमको निमित्त जसरी छोड्न मान्दैनन् त्यसरी नै हाम्रो नृत्यले पनि एउटा आशय बोकेको छ। र अहिले फेरि छुट्टै प्रकारको नृत्य तपाईँले देखिरहनु भएको छ। यो चाहिँ एउटा माङलाङ भनिन्छ, जुन हाम्रो सुधारिएको एउटा लिम्बूहरूको संस्कार संस्कृतिभित्र पर्ने एउटा लिम्बू नृत्य हो। र हाम्रो संस्कार संस्कृतिभित्र यो एकदमै शुभ विवाह अर्थात् शुभ कार्यमा यो केलाङले स्वागत गर्ने गर्दछौँ। त्यही अनुरूप अहिले यो जुन नृत्य गरिरहेका छौँ यो चाहिँ हाम्रो शुभ कार्य सम्पन्न भइसकेपछि एउटा विदाई कार्यक्रम हुन्छ। त्यो विदाई कार्यक्रम यसरी नै हामीले गर्ने गर्दछौँ। र आजको आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भन्दै किराँत याक्थुङ चुम्लुङको तर्फबाट धेरै धेरै धन्यवाद। सेवारो, नमस्ते।
धन्यवाद छ किराँत याक्थुङ चुम्लुङ ग्रुपलाई यहाँहरूको झाँकीको लागि। साँच्चै नै नेपाल विविध संस्कृति, विविध जात जाति, विविध वेशभूषाले भरिपूर्ण देश।